नमस्ते, हामी छौँ नेपाल स्नेही काख धापाखेलको नयाँ टहरामा छौँ हामी। यहाँनिर हाम्रो नयाँ टहरामा आउनुभएको दिदीबहिनीहरू हुनुहुन्छ। त्यसै गरी दुई चारजना माथि हुनुहुन्छ, नयाँ रेस्क्यु चमेली माथि हुनुहुन्छ। त्यसै गरी काभ्रेबाट हामीले उद्धार गरेको दिदी माथि हुनुहुन्छ र हाम्रो एकजना इन्द्रेणीबाट आएको आमा पनि माथि हुनुहुन्छ। उहाँ हिँड्न नसक्ने हुनाले उहाँलाई माथिको हलमा राखेको छौँ। त्यसै गरी आज हाम्रो जाडोको लुगाहरूको लागि चाहिँ सबैलाई यहाँनिर रातो कलर मिठो कलर छ, नेपालमा रातो कलर फेभरेट कलर सबैजनाको। हामीसँग सुश्मा लिम्बु म्याम होइसिन्छ। त्यसै गरी हाम्रो श्रीनाजी हुनुहुन्छ
नमस्कार।
र हामीसँग एकजना सर आइसकेको छ। सरलाई पनि म यहाँ अलिकति निम्ताउन चाहन्छु। सर पनि क्यामेरा, हजुर, सुश्मा म्यामको श्रीमान होइसिन्छ।
सुषमा दिदीकै श्रीमान।
सरको शुभ नाम पनि भनिदिन्छु नि हाम्रो दर्शकहरूलाई।
म्यामको।
सर
उहाँको खड्गबहादुर लिम्बु।
खड्गबहादुर सर होइसिन्छ है।
हजुर हजुर।
श्रीनाजी, हाम्रो सुश्मा म्यामको सेवाको बारेमा केही अलिकति नजिक आउन मिल्छ भने नजिक आएर भन्नु।
हजुर हजुर।
हुन्छ, मिलिहाल्छ।
होइन, जहाँसम्म नेपाली स्नेही काखलाई खाट पनि थिएन के, त्यो भुइँमा सुत्ने अवस्थामा चाहिँ ल म यतिवटा खाट दिन्छु है, यतिजना त बिस्तारै बिस्तारै बरु म गरिदिँदै गर्छु, म यति एउटा खाट दिन्छु भनेर खाट ल्याइदिइसकेको थियो। सबैभन्दा पहिला उहाँको सेवा भएको थियो कि खाटलाई। अनि एकदम धेरै धन्यवाद त्यो सम्झिन।
धन्यवाद।
अनि बेला बेलामा बर्थडे तिथि होइन त्यस्तो भयो भने नि नेपाली स्नेही काखलाई अझै बालबालिकाको बर्थडे हुँदा चाहिँ केक मात्र भए पनि पठाइदिएर होइन उत्साह भरिदिइसिन्छ। त्यसको लागि सुश्मा म्यामसँग यति धेरै आशिष पाएको फिल हुन्छ हामीलाई, धेरै धेरै धन्यवाद। अझै कति त होइन हामीलाई रेस्क्युमा आउनुहोस् है भन्दा हामीसँग गाडी भाडा हुँदैन कि, अनि गाडी भाडा सँगसँगै हामीसँग के टच हुन्छ नि, उहाँ हामीले जसलाई लिएर आउँछ मनोरोगी हो होइन, मनोरोगीलाई लिएर आएपछि सबैभन्दा पहिला सिटी स्क्यान सबै महँगो महँगो उपचार गर्नुपर्ने हुन्छ कि। त्यो कारणले कति ठाउँबाट हामीलाई फोन आउँदाखेरि पनि हामी तुरुन्तै आउन नसक्ने कारण चाहिँ हामीसँग गाडी अफोर्डै गर्न सक्दैनौँ। अनि कति ट्याक्सीहरूले त मान्दा पनि मान्नुहुन्न कि बिरामीलाई राख्नलाई होइन, हामीलाई धेरै समस्या छ। त्यसको लागि कहिलेकाहीँ चाहिँ म्यामलाई होइन हामीले ल है यस्तो छ है भन्यो भने पनि हामीलाई साथ दिनेसम्म भइसिन्छ। धेरै धेरै धन्यवाद। र म सबैलाई एकदमै विनम्र अनुरोध गर्छु, हामी बिरामी भाटामा आउन सकेका छैनौँ भने चाहिँ होइन हामीसँग चाहिँ ट्याक्सी भाडा पनि छैन भन्ने चाहिँ हजुरहरूले थाहा पाइसेला।
धन्यवाद।
अनि यो सेवाको लागि चाहिँ म सुश्मा म्यामलाई धेरै धेरै धन्यवाद भन्छु होइन। आएर ल मैले के गरिदिनु पर्छ ल भन न त, ल चामल ल्याइदिउँ, ल म तरकारी ल्याइदिउँ, ल जाडो महिनाको यो आफैले सोचेर गर्सेको यो जाडोमा चाहिँ अझै यो जाडो पोहोर परार गर्दा होइन भएको जसले सेवा गर्छ त्यो 3 वर्षसम्म चाहिँ टिकाउनै पर्छ है, चेन सेन सबै टिकाउन पर्छ भनेर भन्छु कि हामी होइन। अब यो पनि यस्तो नयाँ पाउनु भएको छ, एकदम धेरै thank you म्यामलाई। यो आशिष होस्, हजुरको सेवा सदा सर्वदा नेपाली स्नेही काखप्रति भएको छ, त्यसको लागि हामी नमन गर्दछौँ हजुरलाई।
Thank you. हजुर धन्यवाद। तपाईँहरू पनि खुसी रहनुहोस्, हामीलाई नि आशीर्वाद पाऊँ होइन, तपाईँहरूको पनि राम्रो होस् है, राम्रो हुँदै जाओस्।
हजुर,
नेपाली स्नेही काख कस्तो लाग्छ हजुरलाई?
मलाई एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ। अनि एकदम तपाईँहरूले यस्तो गरेको देख्दा मलाई खुसी लाग्छ, म चाहेर पनि सक्दिनँ। तपाईँहरूको आत्मबल र तपाईँहरूको प्रोसेसहरू धेरै राम्रो, एकदम खुसी लाग्छ। मैले जहिले पनि सम्झिरहन्छु, त्यही हो।
हजुर, हाम्रो लकडाउनको बेलादेखि नै बर्थडेहरू, छोरा नातिहरूको पनि बर्थडेमा हजुरहरूले खुब सम्झिनु भयो होइन, सबैजनाले रमाएर खानुभयो।
हजुर हजुर।
के भन्नुहुन्छ श्रीनाजी?
त्यसको लागि धेरै धेरै धन्यवाद। मैले अघि भने नि बर्थडे केकदेखि लिएर आफै आउन नपाए पनि होइन ल चामल पठाइदिन्छु, ल म यो पठाइदिन्छु है, फोन गरेर मात्र भए पनि सेवा गर्छ। यस्तै पवित्र हातहरू छ र त होइन हामीलाई तैँले कहाँबाट खुवाउँछस् भन्ने एउटा क्वेसन मार्कलाई चाहिँ हामीले फिल इन the ब्ल्याङ्क्समा भर्न पाउँछौँ कि यस्तो व्यक्तिहरू होइसिन्छ होइन, जसले चाहिँ नेपाली स्नेही काखलाई प्रेम गर्छ। आज दाल छैन, आज दाल, आज नुन छैन, खल्लो नुन आज खायौँ भने हामीले आज खल्लो नुन खायौँ भन्दा भोलि नुन किनेर ल्याइदिने व्यक्तिहरूमा पर्सिन्छ सुश्मा म्याम होइन। त्यो कारणले धेरै धेरै धन्यवाद। हामी एकदम आशिष फिल गरेका छौँ र सम्पूर्ण सहयोगी दाताहरूलाई म धन्यवाद भन्न चाहन्छु।
आउनु न तपाईँहरू,
कहिलेकाहीँ हामीले होइन भन्न पाइरहेको हुँदैनौँ, हजुरहरूको अतुलनीय सेवाप्रति हामी कृतज्ञ हुन पाइरहेको हुँदैनौँ।
मास्क खोलेर आउनु, मास्क खोलेर आउनु।
आज यही मार्फत जसले जे जे सेवा गर्छ धेरै धेरै धन्यवाद भन्छौँ। हाम्रो यहाँ उता होइन कुसुन्ती हाइटमा र यहाँ गरेर अहिले हामीले बिरामी बाँडेर राखेका छौँ होइन। सोसल डिस्टेन्स भन्छ, फिजिकल डिस्टेन्स भन्छ, त्यसलाई मेन्टेन गरेर हामीले राखेका छौँ। सबैले आशीर्वाद दिसेला कि उहाँहरूलाई स्वस्थ राख्न सकौँ। पाल्न त हामीले पालि नै हाल्छौँ होइन, तर स्वस्थ पाल्न सकौँ उहाँहरूलाई। ए म गरेर खान सक्छु है, म एउटा माला भए नि उन्न सक्छु है भन्न सक्नेसम्म बनाएर राख्न सकौँ। त्यसको लागि सबैले प्रार्थना गरिदिसेला भन्न चाहन्छु।
हजुर, thank you. अब ताली बजाइदिनु सबैजनाले।
यत्रो वर्ष हामी लगभग जोडिएको 3 वर्ष भइसकेछ होइन।
हजुर।
हामीसँगै हामीले हजुरले खाट ल्याइदिसेको, डसनाहरू नभएको, त्यही तन्नालाई नै पट्टाइ पट्टाइ त्यसमै सुताएको। अनि त्यतिखेर ल म एउटा डसना चाहिँ म हालिदिन्छु है, एउटा सेट चाहिँ म हालिदिन्छु भनेर हजुरले गर्सेको 4वटा खाट हालिदिइसकेको थियो हजुरले होइन। 4वटा खाट गरेर त्यो छोरीहरूलाई चाहिँ चिसो लाग्नबाट बचाइसकेको थियो। धेरै धन्यवाद। यति लङ समयसम्म हुँदा पनि हामीले सरलाई चिन्ने मौका पाएको थिएनौँ। 3 वर्ष भयो नि, आज पहिलोचोटि सरलाई भेट्ने मौका पायौँ। धेरै धेरै धन्यवाद र हजुरलाई।
यसो यो मेरो श्रीमती चाहिँ धर्म कर्मपट्टि नै उसको ध्यान एकदमै गइरहन्छ, अनि त्यसकारण मलाई पनि साथ दिनु मन लागिसक्यो अहिले त होइन।
अस्ति
हजुर हजुर,
यसो
अब त्यहाँ भेट हुँदैन, त्यो अस्ति चामल रासिनहरू कार्तिकमा त पुर्याउन आएको यही गाडीमा होइन, अब भित्र जानु नहुने, त्यही
ओ ओ हजुर हजुर
अब धेरै धेरै त सक्दैनौँ होइन, त्यस्तै
भएर भेट नभएको।
हजुर
किसिमले आफ्नो औकात अनुसारले हामी दान दक्षिणा यस्तो बेला मौकामा भेट गर्ने प्रोग्राम चाहिँ हामीबाट हुन्छ।
हजुर, एकदम एकदम Thank you.
अनि अस्ति यो चाहिँ कार्तिक ए मङ्सिर पुस 20 गते चाहिँ केक पठाइदिएँ।
त्यही त ठुलो आशिष हो नि।
अनि उसको जन्मतिथिको दिन चाहिँ यो रातो दान गर्नु भनेको थियो कि, त्यही भएर मेरो माइली छोरीको निलम लिम्बू उसको नाम होइन, उसको नामबाट आज चाहिँ यो।
हजुर, ए हजुर, एकदम thank you. हजुर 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 हजुर, एकदम thank you हजुर।
हजुर।
र हजुरलाई धेरै धेरै welcome छ नेपाली स्नेही काखमा।
ल,
हजुर, मास्क पनि खोल्दिसेन हामीले, फेरि
धन्यवाद।
ताली बजाउने मान्छे चाहिँ यहाँ गर्नु
नचिनौँला। र म्यामलाई त्यो दिनदेखि आजसम्म पनि
बजाइरहनु सबैजना एकछिन बजाइरहनु।
हजुर।
सिन्का सिन्का जोडेर त एउटा घर बन्छ होइन, त्यो सिन्कामा बलियो सिन्का हजुरको हो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
सधैँ आशिष पाऊँ।
हजुर, मलाई सम्झेकोमा एकदम मेरो पनि सधैँ यसरी गर्नु पाऊँ मैले पनि है।
हजुर हजुर हजुर, एकदम आशिष होस् अझै होइन। उहाँहरूले त मैले बोलेर हुन्छ भने चाहिँ नेपाली स्नेह काखको आफ्नै जग्गा होस्, आफ्नै घर होस् भनेर आफ्नो आफन्त कोही आइसक्यो भने नेपाली स्नेही काखमा लिएर आइसिन्छ कि, ल हेर यो नानीले यस्तो काम गरेको छ, आशीर्वाद देऊ होइन, 1-2 हजार पनि देऊ, बरु तरकारी खाने पैसा देऊ, यसरी भए पनि सबैलाई साथ दिइसकेको छ।
होस्। हजुर। हजुर, हो।
एकदम धेरै thank you. र हजुरले अब आफ्नै हातले चाहिँ यो बाँडिदिस्यो।
हजुर, हजुर।
ल
र आदि बिरामीहरू चाहिँ हाम्रो यहाँ थोरै बिरामी देख्सेर कहाँ गयो अरू बच्चाहरू चाहिँ, अरू छोरीहरू भन्छ होला, आदि हाम्रो कुसुन्ती हाइट ललितपुर जुन हजुरहरूले देखिराख्छ छ त्यहाँ होइसिन्छ भने आदि यहाँ होइसिन्छ, आदि अझै अर्को ठाउँमा होइसिन्छ। हाम्रो 4 ठाउँमा गरेर चाहिँ हाम्रो बिरामीहरू हामीले राखेका छौँ, किनभने अहिले कोभिडले गरेर सोसल डिस्ट्यान्स गर, रुगाखोकी लाग्न नदेऊ भनेको भएर चाहिँ हामीले सुरक्षितको लागि चाहिँ हामीले यो वातावरण सिर्जना गरेका छौँ। सबैले आशिष दिसेला, अरूभन्दा नि हामीले स्वस्थ राख्न सकौँ उहाँहरूलाई। अझै दुईवटा बिरामी त होइन हस्पिटलमै हुनुहुन्छ हाम्रो, उहाँहरूलाई पनि छिटो डिस्चार्ज गरेर लिएर आउन सकौँ। Thank you.
ल अब सबैजना एक एकजना गरेर आइदिनु
ल
एक एकजना गरेर आउनुहोस् ल।
ल।
ल, तिम्रो हातमा
बर्थडे तिथि भन्छु है, बर्थडे तिथि होइन, हामी ह्याप्पी बर्थडे भनौँ न है।
हजुर
बर्थडे, आहा टिका मनपर्ने मान्छेहरूलाई अब कति खुसी हुने होला त मिना।
हजुर, ह्याप्पी बर्थडे भनिदिनुहोस्।
यस्तो।
रातो टिका निधारमा टलक्कै टल्कियो, माया गर्ने केलाडी झलक्कै झल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, भिरमौरीलाई भिरकै पिर, घरमौरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ बस्यो भन्नको तिर, सलाम भन्नको तिर, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। खोइ त तपाईँ नाचेको
त्यही त नाचेन, मैले नाच्नु खोज्दा पनि नाचेन।
है। अब म्यामको नाम के भन्छ, उहाँको जन्मतिथि परेको होइन?
ए हजुर, निलम लिम्बू।
निलम लिम्बू म्यामलाई ह्याप्पी बर्थडे भन्दै यो लिने हस्। ल ह्याप्पी बर्थडे।
अहिले हङकङमा छ।
उहाँ चाहिँ निलम लिम्बू म्याम चाहिँ हङकङमा होइसिन्छ। उहाँलाई सुख शान्ति खुसी र प्रगतिले सधैँ साथ दिइरहेको ईश्वरको आशीर्वाद होस्।
हजुर, म दिँदै जाउँ।
हजुर ल, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. May God bless you, may God bless you, may God bless you, dear Neelam ma'am.
टिका नलाउने।
Happy birthday to you.
ठुलो कि सानो?
Happy birthday. Happy birthday. हजुर, म चाहिँ सुन्तला झिकिदिन्छु हजुरलाई, सजिलो हुँदो रहेछ।
हजुर हजुर,
एकदम होइन, म प्रार्थना गर्छु सुन्तला खाने बेलामा।
हजुर हजुर हजुर,
धुन सुनेर,
निको हुनु है सबैजना।
चढाउ भने चराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छोडिदियो फुल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, फल चढाउ भने चराको जुठो, फल चढाउ भने चराको जुठो, चराले छोडिदियो फल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर।
Thank you.
अब हजुरहरूले है माछाको जुठो, चरा चढाउ भने माछाको जुठो, माछाले छाडिदियो जल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, गाउँ भने जुठो, दुध चढाउ भने बाछाको जुठो, बाछाले छाडिदियो दुध, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। ओम नमः शिवाय, ओम जय श्री कृष्ण। है, ईश्वरले सधैँ सधैँ निलम म्यामलाई खुसी होइन, सुख शान्ति खुसीले भरिसोस् है। उहाँको जीवनमा सधैँ खुसी र जहाँ टेके पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस्। उहाँले चाहेको जस्तो शान्ति, उहाँले चाहेको जस्तो सफलता र हजुर पर्दैन, ठ्याक्कै ठिक हुनेछ।
यो लुगा नाप्नु पर्ने आमा, नाप्नु पर्ने यो लुगा ठ्याक्कै ठिक हुन्छ।
ठिक्क हुन्छ सबै।
नाप्नुपर्छ कि रे है। अनि हजुरहरू एकदम लक्की हेर्छ्यो म्यामलाई भेटेर होइन।
तपाईँलाई पनि एउटा लाउनु हो, ल पुग्छ।
ए
Thank you.
Welcome.
है, तपाईँहरू हेर्नु त।
यो पनि एउटा म्यामलाई पनि है,
ए
एउटा म्यामलाई पनि।
फेरि मैले यता लाएको देखेँ नि उता छोरीहरू रिसाउँछन् यो लायो भने, तिमीहरू चाहिँ नयाँ भन्नुहुन्छ। ल है, धेरै धेरै आशिष होस् हजुरहरूसँग। सुन्तला छ नि त्यो हातमा लिस्यो, निलम म्यामको लागि प्रार्थना गर्यो, त्यो सुन्तला खाने बित्तिकै बेसार पानी खाने होस्। लुगा लाग्न दिनुहुन्न भनेको छु कि छैन मैले?
बेसार पानी खाइसक्यो आमा, आमा बेसार पानी खाइसके।
भइसक्यो बेसार पानी।
ए भर्खर खाएर आएको हो।
हो, औषधि
भर्खर खाएर।
कति बजे बेसार पानी खाने?
पानी खाने। 12 बजे।
12 बजे। जिरा पानी, जिरा पानी कतिखेर खाने?
बेलुका खाने, बेलुका ज्वानो पानी,
बेलुका खाने है। सुत्ने बेलामा जिरा पानी। अनि दिउँसो ज्वानो पानी है।
ज्वानो पानी, सानो मसला पानी, मसला पानी,
जिरा पानी, बेसार पानी, मसला पानी। ल भनिदिनु त, कसले पकाउँछ जिरा पानी? उठेर हात उठाइदिनु त जिरा पानी पकाउने मान्छेले।
मिना दिदीले। ज्वानो पानी हो।
Very good. ज्वानो पानी, जिरा पानी, बेसार पानी है। Very good. मेरो छोरीहरू यति ज्ञानी हुनुहुन्छ त, यहाँ भगवान् साक्षात होइसिन्छ जस्तो आशिष छ है। त्यो कारणले धेरै धेरै धन्यवाद। अनि कसको बर्थडे रहेछ?
निलम म्यामको।
निलम म्यामको है। निलम म्यामलाई के होस्?
सुख शान्ति हो।
वर्षको छोरीलाई मिस गर्छ त्यहाँ हेलो गरिदिनु, इङ्ग्लिस गीत पनि गाइदिनु।
Hello. Johnny, Johnny, yes, Papa. Eating sugar, no, Papa. Telling lie, no, Papa. Open the mouth, ha ha ha. Twinkle, twinkle, little star, how I wonder what you are.
त्यो त हामीलाई चिया पकाएर खुवाउनुहुन्छ नि सधैँ।
Up above the world so high, like a diamond in the sky.
Yes, Nilam म्यामलाई के होस्, एउटा श्लोक भनेर आशीर्वाद दिनु त निलम म्यामलाई।
सुख शान्ति। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवरणं सर्वलोकैकनाथम्।
सबैले हात जोड्नु, आँखा चिम्लिनु सबैले। वाह, निलम म्यामलाई आशीर्वाद होस्, सुख शान्ति खुसी होस्। हस् ल, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर।
राम्रो मान्छेहरूलाई पनि बिरामीहरूलाई यस्तो राम्रो।
हे भगवान, आज निलम म्यामको शुभ जन्मतिथिमा हामीलाई सुन्दर वस्त्र दिनुभएकोमा उहाँलाई धेरै आशिष दिनुहोस्।
यता आउनुहोस्, एकजना फेरि आउनुहोस्।
सधैँ उहाँको घरमा सुख शान्ति र खुसीले बास गरोस्। उहाँको परिवारहरूमा सधैँ आशिष होस्। असल छोरी भएर आफ्नो आमा बुवालाई सन्तान सुख दिन सक्ने प्यारी छोरी बनाउनुहोस्। उहाँलाई हरेक पाइलामा सफलता मिलोस्। उहाँको ओठमा सधैँ मुस्कान देख्न पाऊँ। धन्यवाद। ल, हजुरहरूले सुन्तला खानु है। को को सुत्नु भएको छैन, आज आउनु भएको छैन, हजुरहरूले गनेर मिसाइदिन सक्नुहुन्छ।
अलिकति अब हाम्रो लागि यहाँसम्म दुःख गर्नुभयो, कष्ट गर्ने, हामीलाई खुसी बनाउनु भयो है।
हजुर हजुर, यो के को लागि भन्छु त?
सधैँ यतिकै अब यही तपाईँहरूलाई, यही बिमारीहरूलाई खुवाउनुहोस् होइन। हजुर है, हस्।
एकदम एकदम हजुर, हस्, Thank you.
यसो मसला किन्नु, यसो मासुहरू अलिअलि यसो थपथाप है।
हजुर, ए हुन्छ हुन्छ।
त्यो उता आउनु नसक्नेहरूलाई।
हजुर, कतिजना?
Thank you so much. हामी थियौँ नेपाल स्नेही काख धापाखेलको नयाँ टहरामा। सम्पूर्ण दर्शकवृन्दहरूलाई जति सक्दो सेयर सब्सक्राइब गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु र म केशव प्रसाद रिजाल बिदा हुन्छु। नमस्ते।